जय हरि जय गोरख, राम राम नमस्कार सबैमा। आज मैले हजुरलाई सबैलाई डेली हजुरले युज भइरहेको शब्दहरू सधैँ सुनिरहेको तर त्यसको फरक अलिकति छुट्याउन नसकिरहेको धेरै मान्छेलाई त्यसको बारेमा डाउट, धेरै मान्छेलाई डाउट छ। त्यो मैले सबैको आज डाउट क्लियर गर्न गइरहेको छु। त्यो के हो भन्दाखेरि एउटा इन्भ्यालिड पेन्सन र डिसेबिलिटी पेन्सन भनेको के हो है। कसैले भन्छ मैले चाहिँ डिसेबिलिटी पेन्सन यति पर्सेन्ट पाएँ भनेर भन्छ भने फेरि मैले कसैले भन्छ मैले इन्भ्यालिड पेन्सन पाएको छु। त वाकईमा यो डिसेबिलिटी और इन्भ्यालिड पेन्सन भनेको के हो त भन्ने कुरो आज मैले प्रश्न पार्छु। यो सिलसिलावार मैले भिडियोहरू बनाइरहेको छु, मैले सधैँ हजुरलाई भनिदिइरहेको छु, त्यो मेरो लागि होइन, हजुरहरूको लागि। अगर यो सबै सिलसिलावार मेरो कन्टिन्यू भिडियोहरू हेर्न चाहनुहुन्छ, तपाईँलाई कुनै पनि डाउट क्लियर हुन्छ त्यो मेरो भिडियो हेरेर, त्यसको लागि मेरो फेसबुक पेज छ यामु थापा, त्यो फेसबुक पेजलाई हजुरले फलो गर्नुहोला। र मेरो यामु भ्लग छ, त्यो यामु भ्लगलाई हजुरले सब्सक्राइब गर्नुभयो भने मेरो सबै भिडियोहरू कन्टिन्यू के के कुन कुन केसको लागि कुन कुन भिडियोहरू मैले बनाएको छु त्यो सबै हजुरले हेर्न पाउनुहुन्छ। त्यो पक्का हजुरहरूको लागि त मैले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् यस्तो भन्दिनँ, तर त्यो सबै भिडियो किनकि तपाईँले क्वेसन सोधिहाल्नुहुन्छ, त्यस कारणले त्यो मेरो सबै भिडियोहरू हेर्नुको लागि मेरो यामु भ्लग युट्युब च्यानलमा र मेरो फेसबुक पेजमा मेरो यामु थापा फेसबुक पेजलाई फलो गर्नुहोस् र सबै भिडियोहरू तपाईँले हेर्न पाउनुहुन्छ है। र मैले अब हजुरलाई यो बताउँछु कि इन्भ्यालिड पेन्सन भनेको के हो र डिसेबिलिटी पेन्सन भनेको के हो। त्यो धेरै मान्छेले मलाई सोधि पनि रहेको छ, अब यो के हो, कन्फ्युजन छौँ हामी, इन्भ्यालिड पेन्सन भनेको के हो, डिसेबिलिटी पेन्सन भनेको के हो। सबभन्दा पहिला इन्भ्यालिड पेन्सन के हो त भन्दाखेरि फौजमा तपाईँ सर्भिस गर्दाखेरि, सेनामा तपाईँले सर्भिस गर्दा गर्दै तपाईँलाई बिमार भयो है, तपाईँलाई शारीरिक बिमार भयो, तपाईँलाई डायबिटिज भयो या तपाईँलाई कुनै पनि दिमाग सम्बन्धी बिमार भयो अनि डिप्रेसनको बिमार हुनुभयो या तपाईँलाई ट्युबरक्लोसिस भयो, यस्ता खालका कुनै पनि बिमार जो लामो समयसम्म अब त्यसलाई ट्रिटमेन्ट गर्न चाहिँ पर्ने हो। तर फौजमा तपाईँलाई फौजले के भन्छ कि तपाईँलाई म राख्न सक्दिनँ, आर्मीले के भन्छ भन्दाखेरि यसलाई चाहिँ हामीले फौजमा राख्न सक्दैन भन्यो। तर त्यो बिमार के छ भन्दाखेरि इन्भ्यालिड पेन्सनको लागि त्यो बिमार फौजी कारणले हुन चाहिएन। त्यो फौजको कुनै पनि ड्युटी गर्दाखेरि हैन, फौजमा तपाईँ हाई अल्टिट्युड तपाईँ चढ्दाखेरि हैन, तपाईँ कुनै पनि माउन्टेनिङ वेलफेयरको यस्तो यस्तो गर्दाखेरि या ड्युटीको दौरानमा तपाईँले कुनै पनि तपाईँलाई त्यस्तो खालको कुनै पनि इन्सिडेन्ट भएको हुन चाहिएन। त्यो फौजको ड्युटीले गर्दा तपाईँलाई त्यो बिमार भएको छैन भनेर अगर डक्टरले तपाईँलाई भन्छ भने या डक्टरले तपाईँलाई लेखिदिन्छ भने त्यो तपाईँलाई फेरि इन्भ्यालिड पेन्सन पाउँछ। तर कति हुन पर्यो भन्दाखेरि फिलहाल इन्भ्यालिड पेन्सनको लागि 10 सालभन्दा माथि सर्भिस हुनुपर्छ। तर कुनै कुनै केसमा 2020 भन्दा यतातिर त्यो 10 सालभन्दा ज्यादा सर्भिस हुनपर्छ भन्ने पनि त्यो एउटा जो सेन्टेन्सलाई हटाइएको पनि पाइएको छ। कसैकोलाई 6 सालमा, 7 सालमा पनि, 5 सालमा पनि इन्भ्यालिड पेन्सन दिएको छ। जब हजुरलाई जब सेल्टर not available भनेर तपाईँलाई युनिटले तपाईँलाई भनिदिन्छ कि हामीले यसलाई राख्न सक्दैन भनेर भन्छ, त्यसपछि तपाईँको पेन्सनको लागि नाम आउँछ। त्यो पेन्सनको लागि नाम आएपछि तपाईँलाई एउटा तपाईँको आरएमबी हुन्छ, एउटा रिलिज मेडिकल बोर्ड भनेर हुन्छ। त्यो रिलिज मेडिकल बोर्डमा डक्टरले जो सेन्टेन्स लेख्छ तपाईँको बारेमा, तपाईँलाई पुरै चेक गरेर, तपाईँलाई डिटेलमा चेक गरेर तपाईँलाई जुन सेन्टेन्स लेख्छ त्यो सेन्टेन्स तपाईँको जिन्दगीको सबभन्दा ठुलो महत्त्वको विषय हुन्छ।
त्यसैमा हुन्छ तपाईँले इनभ्यालिड पेन्सन पाउने या नपाउने है। अब तपाईँ आफ्नो शारीरिक बिमार हुनुभयो, त्यो कुनै पनि फौजको कार्य गर्दाखेरि या फौजको ड्युटी गर्दाखेरि त्यो भएको होइन, तपाईँको आफै अङ्गरोग सिर्जना भएको हो तपाईँको। त्यसमा कुनै पनि त्यो फौजको जो कारवाही गर्दाखेरि, काम गर्दाखेरि तपाईँलाई चाहिँ त्यो भएको होइन है। त्यसमा जो एट्रिब्युटेड र एग्रिभेटेडसित कुनै पनि सम्बन्ध छैन तपाईँलाई है। त्यो किनकि फौजको नर्मल हिसाबले भन्दाखेरि फौजको काम गर्दाखेरि तपाईँलाई त्यो बिमारै भएको होइन भनेर अगर डक्टरले प्रुभ गर्छ भने तपाईँलाई आफ्नै अङ्गरोग हो र तपाईँलाई डक्टरले यो सम्झिन्छ रिलिज मेडिकल बोर्डमा कि तपाईँलाई पेन्सन दिनुपर्छ। त्यो पेन्सन तपाईँले इन्भ्यालिड पेन्सन हुन्छ। अब कति हुन्छ इन्भ्यालिड पेन्सन भन्दाखेरि जुन बेलामा तपाईँ आउट हुनुहुन्छ, जुन बेलामा तपाईँ पेन्सन आउट या डिस्चार्ज हुनुहुन्छ, त्यति बेलाको ठ्याक्कै जुन बेसिक पे छ ठ्याक्कै आधा तपाईँले इन्भ्यालिड पेन्सन पाउनुहुन्छ है। यो तपाईँले थाहा लाग्यो होला इन्भ्यालिड पेन्सन भनेको के हो भन्ने है। सबै मैले डिटेलमा बताएँ तपाईँलाई। कुनै पनि फौजको ड्युटी गर्दाखेरि तपाईँको भएन होइन, फौजको ड्युटी गर्दाखेरि त्यो भएको होइन, तपाईँको आफै अङ्गरोग उत्पत्ति भएको हो। त्यो कुनै तपाईँको ड्युटीसित त्यो सरोकार छैन, त्यो एट्रिब्युटेड होइन, एग्रिभेटेड पनि होइन। फौजको कुनै पनि काम गर्दाखेरि तपाईँलाई त्यो भएको होइन भने तपाईँलाई इन्भ्यालिड पेन्सन दिनु सक्छ। इन्भ्यालिड पेन्सन ठ्याक्कै तपाईँको लास्ट बेसिक पेको आधा पाउनुहुन्छ। दोस्रो छ डिसेबिलिटी पेन्सन। डिसेबिलिटी पेन्सनमा के छ भन्दाखेरि फौजको काम गर्दाखेरि, फौजको ड्युटी गर्दाखेरि तपाईँ आर्मीमा या तपाईँ कोही डिफेन्स सेक्टरमा कोही पनि तपाईँ आफ्नो त्यही ड्युटीले गर्दाखेरि तपाईँ डिसेबिलिटी भएको हो। त्यही ड्युटीको लोडले गर्दाखेरि होइन, तपाईँ बिपी हाई भयो या तपाईँको सुगर भयो, डायबिटिज भयो, या कुनै पनि तपाईँको बरफमा तपाईँको लड्नुभयो, खुट्टा फ्र्याक्चर भयो होइन, तपाईँ ड्युटी गर्दाखेरि सामान लगाएर जाँदै हुनुहुन्छ, तपाईँ लड्नुभयो, हात फ्र्याक्चर भयो होइन, तपाईँको गर्दन टेढा भयो, यो सबै जति पनि हुन्छ, जति पनि बिमार हुन्छ, त्यो सबै अगर फौजको काम गर्दाखेरि भएको भनेपछि त्यसलाई के मानेछ भन्दाखेरि एट्रिब्युटेड र एग्रिभेटेडले गर्दाखेरि भएको हो, त्यो मानेको छ त्यसलाई, त्यो डिसेबिलिटी पेन्सनको लागि। अब तपाईँलाई जो आरएमबी हुँदाखेरि जो रिलिज मेडिकल बोर्ड गर्दाखेरि डक्टरले तपाईँलाई त्यो सेन्टेन्स र त्यो पर्सेन्टेज लेखिदिन्छ, त्यसमा ठुलो अहम भूमिका हुन्छ है तपाईँले डिसेबिलिटी पेन्सन पाउनुको लागि। र कति पर्सेन्ट तपाईँलाई लेखिदिएको छ डक्टरले र तपाईँ जो आरएमबी तपाईँ हुँदाखेरि हजुरको कति पर्सेन्ट त्यहाँ डक्टरले लेखिदिएको छ, त्यही मुताबिक अब तपाईँको पेन्सनको हिसाब किताब हुन्छ। तर इन्भ्यालिड पेन्सनमा तपाईँको लास्ट बेसिक पेको 50% पाएको थियो भने अब यो जो डिसेबिलिटी पेन्सनमा तपाईँको जो निक्लिँदाखेरि लास्ट बेसिक पेको 50% त्यो तपाईँको पेन्सन भयो र फेरि तपाईँको त्यो 50%को पनि फेरि कति पर्सेन्ट तपाईँलाई जो डिसेबिलिटी पेन्सन सङ्सन गरेको छ रिलिज मेडिकल बोर्डमा, जस्तो 100%। अब तपाईँ एकजना सिपाही हुनुहुन्थ्यो है, तपाईँको जब रिटायर हुँदाखेरि तपाईँको 46,000 बेसिक पे थियो। अब तपाईँको 23,000, 23,000 बेसिक पे पेन्सन निस्किँदाखेरि भयो र फेरि तपाईँ 100% डिसेबिलिटी हुनुहुन्छ भने, 100% डिसेबिलिटी हुनुहुन्छ भने फेरि तपाईँलाई फेरि त्यो 23,000 पनि फेरि तपाईँले डिसेबिलिटी पेन्सनमा पाउनुहुन्छ है। यो दुइटैको फेरि तपाईँले डिए पनि पाउनुहुन्छ। गर्दाखेरि तपाईँको पेन्सन डिसेबिलिटी पेन्सन के अरे इन्भ्यालिड पेन्सन भन्दाखेरि डिसेबिलिटी पेन्सन ज्यादा हुन्छ। र यो मैले जो धेरै मान्छेलाई थाहा नभएको कुरा, थाहा हुँदाहुँदै पनि यो इन्भ्यालिड पेन्सन के हो, डिसेबिलिटी पेन्सनको त धेरै मान्छेलाई थाहा होला, तर इन्भ्यालिड पेन्सनको बारेमा धेरै भूपुरलाई थाहा पनि छैन। यो मैले कुन पेन्सन पाइरहेको छु, मैले कति सर्भिस गरेर आएँ, मैले अहिले कुन पेन्सन पाइरहेको छु भन्ने पनि सायद कसैलाई थाहा नहुन सक्छ बुढोहरूलाई है। त्यही भएर जो इन्भ्यालिड पेन्सन छ त्यो भन्दा डिसेबिलिटी पेन्सन धेरै हुन्छ। डिसेबिलिटी पेन्सन निस्किँदाखेरि धेरै फाइदा हुन्छ। अच्छा, अब त्यो जति पनि तपाईँको इन्भ्यालिड पेन्सन या डिसेबिलिटी के अरे जति पनि डिसेबिलिटी पेन्सन निस्किनु भएको थियो, डिसेबिलिटी पेन्सन निस्किँदाखेरि तपाईँको जो बेसिक पे छ त्योभन्दा फाल्टु जो पर्सेन्टेज लिएर आउनुभएको थियो, अगर त्यो पर्सेन्टेज इनकेस त्यो पेन्सनरको डेथ भयो भने त्यो फेरि फ्यामिली पेन्सनमा सामेल हुन्न। यो पनि कुरा बुझ्नु होला। भन्नु होला कि मेरो श्रीमानले त यति धेरै पेन्सन पाउनुहुन्थ्यो, अहिले उहाँ बितेपछि एकदमै कम भयो, मैले चाहिँ यो enhance rate of family pension पनि मैले अहिले पाइरहेको छु, तर मलाई किन कम भयो यसरी, होइन? मेरो श्रीमान त 67 वर्षभन्दा पहिले पहिले बितेको छ, 67 वर्ष त भएको छैन, 67 वर्षपछि पो बल्ल त्यो इन्हान्स जो फ्यामिली पेन्सन छ त्यो कम हुन्छ, तर त्योभन्दा पहिले बितेको छ, तर किन कम भयो भन्ने धेरै फ्यामिली पेन्सनरहरूले पनि सुनेको छु। तर जो डिसेबिलिटी हुनुहुन्थ्यो, जो पेन्सनर डिसेबिलिटी हुनुहुन्थ्यो, उहाँ बित्नु बित्तिकै उहाँको जो पर्सेन्टेजको जो पेन्सन छ त्यो त्यति बेला नै खत्तम भइहाल्छ। तपाईँले जो इन्हान्स फ्यामिली पेन्सन, इन्हान्स जो रेट अफ फ्यामिली पेन्सन जो जति हजुरको श्रीमानको बन्थ्यो त्यो डिसेबिलिटी छोडेर बाँकी त्यो पाउनुहुन्छ है। यो सबैले बुझ्नुभयो होला आज इन्भ्यालिड पेन्सन भनेको के हो, डिसेबिलिटी पेन्सन भनेको के हो है। सबैको डाउट सायद क्लियर भयो होला। मैले शुद्ध अर्ग्यानिक भाषामा बताएको छु। इन्भ्यालिड पेन्सन फौजको कुनै पनि कार्य गर्दाखेरि, फौजको कुनै पनि ड्युटी गर्दाखेरि भएको होइन, तर त्यो मान्छेलाई पेन्सन दिन जरुरी छ। डिसेबिलिटी पेन्सन फौजको ड्युटी गर्दाखेरि भएको हो, त्यसमा इन्भ्यालिड पेन्सन प्लस पर्सेन्टेज मिलाएर दुई किसिमको पेन्सन डिसेबिलिटी पेन्सनमा पाउँछ। इन्भ्यालिड पेन्सन भन्दाखेरि डिसेबिलिटी पेन्सन ज्यादा हुन्छ है। सबैले बुझ्नु होला। यो सबैलाई बताइदिनुहोस्, एक आपसमा सेयर गरिदिनुहोस्, ताकि सबैलाई यस्ता यस्ता साना साना कुराहरू सबैलाई थाहा लागोस्। ओके, सबैलाई जय हिन्द, जय नेपाल।